अब तराई गएका बजार गएकाले अनि यस्तै झरना हेर त, काखा आएर चुपक्क काखा राखेर अनि त्यो पानीको बाफ यहाँसम्म आएको अनि मनमुटु शीतल, अनि पोलेर मुटु हुर्किएको पनि शीतल हुने यहाँ। अब यस्ता आएर पस्यो भने अब के गर्ने है नारायण शाह? पहिरो यतानिर गएको रहेछ क्या यहाँ। ए मैले हेर त, अब यतापट्टिको यो पहराको काखमा यो घर देख्दाखेरि त त्यो घरलाई छातीमै राखिहालेँ मैले। त्यो मात्र नभएर मैले विदेशमा गएर टोइलेट पनि सोर्न सक्ने र नेपालमा केही छैन भन्दै केही छैन भन्दै नगर्नेहरूलाई ट्याक्क यहाँ हेर्नुहोस् त्यो माथिको त्यता आउँछ। काम त कामै हो नि, यो पनि कामै हो नि उनलाई। तर यहाँ कुनै एसीको चिसो चाहिन्न कि माथि एउटा सरर आएको त्यो शीतल यहाँ हेर्नु त, यता भयो यता म जान्न, मलाई फेरि यो छायासित डर लाग्छ यहाँ आउनु। अन्नपूर्ण 2 बैसरी, यो ठुलै पहिरो रहेछ यो, सायद सालिन्द्र यस्तै हुन्छ होला कि बर्खाभरि। त्यहाँ उँधो सोर्दै सोर्दै जाने, माथिबाट खस्यो खस्यो फेरि रौगङ्गा रे। मैले हेर त यो लीला। साह्रै। ए यो बाटो हिँड्ने पनि एकचोटि धोकै थियो क्या मेरो, धोकै त थियो अनि सातो जाति खालको रहेछ। मैले ए मैले केही नफाले हो, माथिबाट केही नफाले। ए पानी त फालेको थियो, अरू फालेन भगवान्ले धन्न। ए मैले यस्तो यो रबर फेरि पहिरो, बाफ्रे बाफ्रे बाफ्रे। होइन तपाईँ हेर्नु कि मैले ए माथि त बिला रहेछ। ए भगवान्, ए प्रकृति लीला के के देख्न पाइन्छ है गाने यो भगवान्। खुट्टा खुट्टा तपाईँ फेरि जुत्ता मैले खुट्टा नटेक्ने होइन,
हेर्छु उसको बाध्य गरेर।
भला कुरो त्यहाँ माथि एउटा लीलाको रहेछ गर झर्ना यार।
ए भगवान्, हेर त के लीला होला है नारायण यस्तो यो ठुपु ठुपु लहर इँटा सिटा तिनी उचिने जस्तो छ गर, विचित्रै छ को। त्यसमा त जडीबुटीहरू त लिलै होला गाँठे हुन त। हेर्नु त्यो लीला, ल हेर्नु लिलै छ, मैले लिलै छ। कस्तो छ रूपसे झरना नदीबाट हेर है। भगवान्लाई सम्झिने सिरो भएर तपाईँकै हातमा छ, जे गर्ने हो गर्नुहोस् भनेर हिँड्ने रहेछ कि यो ठाउँ त यार।
त्यही नै हो क्या।
हेर त्यो ढुङ्गो, ए लीला, ए मैले किन यस्ता यस्ता ठाउँ हुन्छ नि अनि यो संसार यहाँको छै बरु यस्ता ठाउँ हेर्न छोडेर त यहाँ थाइल्यान्ड रे, यहाँ थाइल्यान्डको हावाजहाज चढेर थाइल्यान्ड यहाँ कुरो बगेर बास हो नि यहाँ। स्वाद बालो हो त यार ततिर एउटा यार। ओ धौलागिरीको कान्छो भाइ हो, ए यो धौलागिरीको कान्छो भाइ हो। यतापट्टि फेरि सगरमाथाको कान्छो रहेछ दाजु। पारी फेरि रूपसे दाइ रहेछ यार। हेर त्यो हामी तल तल हेर्छौँ त माथि माथिबाट आइज हो, यसो फोटोसोटो खिच्दैस्। ड्रोन त्यसरी ल्याएर हिँडेको छ मैले। त्यो ड्रोन उडाउन पाइन्न भन्ने झन् त्यही भएर चिल आकारको बनाइरहेको यस्तो र त्यो ठ्याक्कै चिल जस्तो छ। ए मैले हेर त तिनी दुलाभरि के के हुन् हेर्नु, अलिक दोमी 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 हेर त त्यो लीला तिनी के होला नै नारायण त्यस्ता।
मान्छे बस्ने रहेछ नि त्यहाँ, मन्दिर जस्तो छ त्यहाँ। ए जानै मिल्ने रहेछ यार, जाने रहेछ।
त्यहाँ त बासो बस्न पाइने, त आज त्यहीँ बस्नुहुन्थ्यो यार।
ए जाने र
जानु पऱ्यो गर त्यो उहिले हेरौँ लगानी तिनी दुला हेर्न पनि आउँदा।
भित्री जस्तो बोकेर त्यहीँ थियो।
एक कलरको परो जसै त्यही यहाँ तुन्ने। ओहो मैले हेर त यो परा रङ देख्दैन यस्तो डाँफे जस्तो छ गर रङ। गाडी आउँछ, गाडी आउँछ।
आउँदा जाने, आउँदा जाने कि अहिले जाने?
आउँदा
अहिले जाने है।
मुक्तिनाथ
मुक्तिनाथको बाटो
अप्पर मुस्ताङ चली
जान लाग्यो हाम्रो
कस्तो माइली यहाँ लीला छ, लीला मिज्जू उता राता गरेर यो ठाउँमा ड्राइभर साहब, यो ठाउँमा वैशाख, जेठ, असार, साउन, भदौ, असोज, कार्तिक, मङ्सिर, पुस, माघ, फाउन, चैत, वैशाख, जेठ, साउन, जे महिनाको जति गते जे बार पऱ्यो नि यो ठाउँमा हावा चल्यो भने जाने हुन्छ। यो ठाउँमा एउटा सत्य रहेछ भने जे महिनाको जति गते जुन बार जति बजे आए पनि यहाँ हावाले पिसाब लिनेवाला छैन। त उडाउँछु त यहाँ। यति हावा लाएर मलाई कस्तो कस्तो उडाउँदाखेरि मेरो टोपी उडाइदियो छैन। अनि यो टोपीले नि के न के सक छ अगाडि त्यहाँ, किन भन्दा यो टोपी भनेको टाउकामा बसेको छैन अनि कमलले यतैका कर्ममा बसेको टोपी हो। त्यही भएर उडाउनु अनि ल हेर्नुहोस् है, यत्रो हावा चल्दैछ, उडाउनु त। यस्ता स्वर्ग जस्तो देश हामीले छोडेर अनि मान्छे विदेशमा घुम्न जाने। मेरो डोल्पा जाने बाटो यो टक्कै लाएर त्यही बाटो छिरेर डोल्पा जाने। कताको इष्ट आउनुहुन्छ? Hello brother.
Beni Beni.
सफा गरेको
सफा गरेर माथि पानी परेछ नि।
हो र।
हजुर, मुक्तिनाथमा चाहिँ पानी परेछ।
चल्यो फेरि गोदीनाथ बास गर। हरियो भेट्नुहुन्छ क्या।
यहाँनिर हुन्छ नि त।
जम्मै एक महिना अनि गइसक्यो नि। अब पानी नआउँदा त ठिकै थियो, पानी आएपछि त्यो जाडो हुन्छ भन्ने कुरा हो। अब प्रकृति लीलै छ, यस्ता यस्ता ठाउँमा हिँड्ने छ है। मिज्जूले अगाडिबाट चलाउन आएको छ, म पछि बसेको छु। अनि आज अब धरती भनेको धरती नै रहेछ। हुन त त्यहाँ कुनै खोलो आएको छैन, तर केही न केही अलि भएन मिज्जू, फेरि जाउँछु।
तपाईँहरूले टमाटर भनेर झुक्किन होला भनेर म यहाँ नजिकै आएको छु। हेर्नुहोस् त, यसलाई झिक्रो हालेर अडाउनु पर्ने, त्यति फल्ने हो चको। यो स्याउको नाम के हो कसो हो भगवान् जान्नु न, अब सोध्दैछु बुझ्दैछु बल्ल आएको छु। टमाटर जस्तै छ है, तर यो टमाटर होइन। उतापट्टि फेरि होर्रा गेडा हेर्नुहोस् त, लीला कोठैपट्टि अगाएको। अनि बिहान त बाघका 6-7 वटा गेडा खाएँ, दाँत कुद्दियो छ अगाएँ, नत्र अहिले यिनी कति परस पार्दौँ। एउटा न एउटा न्यु पारेर उर्रको अरे दुइटा गेडा त खाइहाल्छु खान त, त्यही पनि अब कति अटाउँछ त मुखा अटाउने त दाँत कुनै न्याउँछ, अनि चिसो छ त्यति। ल हेर्नुहोस्, यो टमाटर होइन है, यो हो स्याउ। ए मैले यहाँ हेर, यो लीला हेर, यो के हो यो कठैभरि यिन गेडा गन्छु भनेर लाग्ने भने विद्या नष्ट यहाँ 84 पूजा हुन्छ, तर गनेर गर्न सकिन्न, त्यति छ। यति पनि फल्ने रहेछ है भगवान्। यो मेरा बा, यो लीला हेर्नु त यो। ए देशमा केही छैन भनेर विदेश लागेको भए आज यहाँ हजारौँ स्याउका यत्र बगानहरू बन्थे। त्यही भएर केही छैन भनेर भन्नभन्दा पहिला छ केही गरेर हुन्छ हुन्न के भनेर त्यो विचार गर्न पनि पर्यो को। यसरी भने खालि केही छैन भनेको छ, त्यहाँबाट मोबाइल हेरेको छ, कोठामा बसेको छ।
स्याउको बगान हो यो चाहिँ,
हजुर
स्याउको बगान हो। अब
यही फलेछ यार, फल्न त
होइन उति गरेर गराउँला के जाम यार।
यति खमाएर सट्टै कनको त ल्याएर आउँछु म। तपाईँले यहाँ मान्छे हेर्नुहोस् है,
ल ल मलाई डर लाग्यो यार, मिच्चु यार डर लाग्यो यार। भयो यति भयो भने छोडिदिनु।
तपाईँ मान्छे हेर्नुहोस् होइन, एउटा खानुहोस्, एउटा लुस खानुहोस्, नखाइकन खानुहोस्।
हो मैले खाइनँ यार, डर लाग्यो क्या।
मैले
हो कि भिडियोतिर नलगाऊँ क्या।